सबभन्दा पहिला म यहाँ साँच्चै अतिथि कलाकार नै हुँ। अतिथि भनेको जो तिथि मिति नमिलाइकन जसलाई फिक्स गरिन्छ त्यसलाई अतिथि भनिन्छ। अरू उहाँहरू जम्मै तिथि कलाकार, म मात्रै अतिथि हुँ है। किनकि म कलाकार होइन, मैले यहाँ अभिनय गरेको होइन, यहाँ म बाँचिएको हुँ, कसैलाई भ्रम नपरोस्। मैले फिल्म र जिन्दगीलाई अलग्गै ठान्दिनँ। जिन्दगी भनेको पनि फिल्म नै हो। त्यसकारण जिन्दगीलाई ठिकसँग बाँच्नु छ भने पुरा जिन्दगीलाई कलाको रूपमा बुझ्नुपर्छ, अनि मात्रै ठिकसँग बाँच्न सकिन्छ। र जिन्दगीमा सिरियस भइयो भने मान्छे बर्बाद हुन्छ, फिल्ममा सिरियस भइएन भने फिल्म बर्बाद हुन्छ फेरि। एनिवे, अब मैले फिल्मको बारेमा कमेन्ट गरेँ, सरसर्ती हेरेँ। म त्यस्तो फिल्म हेर्ने मान्छे होइन, म यस्तो फिल्म हेर्ने मान्छे। भनेको मतलब म खासै फिल्म हेर्दिनँ, रोजी रोजी हेर्छु। पछिल्लो फिल्म हेरेको भनेको 2.0 हो र त्यसपछि हेरेको यही पर्यो। र यो जसरी ट्रेलर मैले हेरेँ, त्यो हेरिरहँदा मैले सँगै बसेको साथी पूर्णजीलाई भन्दै थिएँ, चल्ला कि क्या हो फिल्म? किनकि फिल्म बनाउनु ठुलो कुरा होइन, चलाउनु ठुलो कुरा हो। ठिक भने मैले, फिल्म बनाउनु ठुलो कुरा होइन, चलाउनु ठुलो कुरा हो। प्रेम गर्नु ठुलो कुरा होइन, निभाउनु ठुलो कुरा हुन्छ। बिहे गर्नु ठुलो कुरा होइन, निर्वाह गर्नु ठुलो कुरा हो। बच्चा जन्माउनु ठुलो कुरा होइन, त्यसलाई हुर्काउनु ठुलो कुरा हुन्छ। सुरु गर्नु त एक क्षणको कुरा। त्यसकारण भूपी सरचन्दले एकचोटि भनेको कुरालाई यहाँ सम्झन चाहन्छु। मैले पिएकोमा रिसाएका साथीहरू, मैले पिएकोमा रिसाएका साथीहरू, पिएर त हेर पिउनु कति गाह्रो छ, बाँचेर शहीद हुनेहरू, मरेर शहीद हुनेहरू, बाँचेर त हेर जिउनु कति गाह्रो छ। त्यसकारण मर्नुभन्दा जिउनु धेरै गाह्रो हुन्छ, किनकि मर्नु एक क्षणको कुरा हो, जिन्दगी त पल पलमा मर्नुपर्ने अवस्था हुन्छ जिन्दगीमा। त्यस्तै फिल्म बन्नुभन्दा त्यसलाई चलाउनु ठुलो कुरा हो र त्यो चलाउनुको लागि त्यसमा हुनुपर्ने जुन तत्त्वहरू भनिन्छ नि, त्यो सबै तत्त्वको मूल एउटै सन्देश हुन्छ, मान्छेले दिमाग प्रयोग गर्ने अवस्थै नआओस्, दिल प्रयोग गरोस्। किनकि उसले दिमाग प्रयोग गर्यो भने के उसले विचार गर्छ, तर्क गर्छ, अनि दिल प्रयोग हुँदाखेरि उसले तर्क केही पनि गर्दैन, ऊ स्पेल बाउन्ड हुन्छ। मैले यो हेरिरहँदा, ट्रेलर हेरिरहँदा मलाई झन्डै झन्डै त्यस्तो फिलिङ भएकोले मैले साथीलाई भने चल्ला कि क्या हो। अब मैले समुचित सरलाई भन्छु चल्ला कि क्या हो। यता पनि चल्ला कि क्या हो। अब हजुरहरूलाई चल्ला कि क्या हो। Thank you, thank you, thank you.
धेरै धेरै धन्यवाद हजुर यी कुराहरूका लागि। Thank you. असाध्यै रमाइलो। यो एकछिन भए पनि हामी फ्रेस भयौँ। अघि ट्रेलर हेर्दा फ्रेस भएको थियौँ, अहिले उहाँले बोल्दा फ्रेस भयौँ। Thank you. अब यो रमाइलो कुरा सँगसँगै मैले आदरणीय व्यक्तित्व शम्भुजित बास्कोटाज्यूलाई अलिक पछाडि मात्र बोल्न लाउँछु। अब यतातिर आएँ म। निर्मल शर्माजी हुनुहुन्छ, उहाँका कुरा अब सुनौँ।
हँसाउने चलचित्र हाँसोबाट सुरु भयो, विकासानन्दज्यूको चाहिँ मिठो हाँसोबाट। उपस्थित सम्पूर्ण चलचित्रकर्मी साथीहरू, पत्रकार दाजुभाइहरू तथा मेरा आदरणीय गुरु शम्भुजित बास्कोटा सर, जसले मलाई यो फिल्डमा कलाकार बनाउनु भयो, निर्माता बनाउनु भयो। तितो सत्यको सुरुवात उहाँबाट गरिदिनु भएको थियो मलाई र उहाँको चलचित्रमा म पनि एउटा भूमिका निभाउन पाएँ। त्यसप्रति म शम्भुजित बास्कोटा सरप्रति, डाइरेक्टर पुरेन्द्र झाज्यूप्रति, मनोज राज भण्डारीज्यू निर्माताप्रति एकदमै आभारी छु। चलचित्र हँसाउने चलचित्र बनेको छ र अब सुरुवात हाँसोबाट भएको छ, पक्कै यसले दर्शकलाई पनि हँसाउँछ भन्ने मैले अपेक्षा गरेको छु। Wish you all the best सम्पूर्ण टिमलाई र आगन्तुक सम्पूर्ण चलचित्रकर्मी साथीभाइहरूलाई धेरै धेरै शुभकामना, बधाई दिन चाहन्छु। Thank you.
तैयब दाई हजुर,
नमस्कार। म यस चलचित्रमा 20 वर्षपछि आएकोमा अलि सुरु स्टार्टिङमा अलि अप्ठ्यारो त भएको थियो, तर जुन मलाई प्रेरणा दिनुभयो अहिले शम्भु सरले बिल्ड गर्नुभयो, यस्तो राम्रो बोल्ड अभिनय गराउनु भयो र म सन्तुष्ट छु चलचित्रमा। र डाइरेक्टर साहबलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु, उहाँले मलाई धेरै कुरा नयाँ कुराहरू सिकाउनु भएको छ र अब यस चलचित्रबाट म निरन्तरता दिनेछु भन्ने यहाँहरूलाई प्रण गर्न चाहन्छु। र पहिला पनि म हास्य विधाबाट आएको मान्छे, नृत्यबाट आएको मान्छे र यही विधामा म जिन्दगी निभाउने छु भन्ने यहाँहरूलाई प्रण गर्न चाहन्छु। र चौका दाउबाट मलाई अभिनय गर्ने मौका दिनुभएकोमा शम्भुजित बास्कोटा सरलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। जय चौका दाउ।
जय चौका दाई र हजुरको निरन्तरता रहोस्। अब म यता आएँ, के छ मनोजजीलाई मैले के छ भनेर भनेको ठिक छ, स्वरै दब्यो त मनोजजी,
दबाएको।
दबाएको। अब स्वर खुलाएर आफ्ना कुराहरू भन्नुपर्छ। चौका दाउमा निर्माता भइरहेछ, अरू अरू पनि म्युजिकको काम सम्हालिरहेछ, यति धेरै पत्रकार सञ्चारकर्मी साथीहरू हुनुहुन्छ। आज ट्रेलर आयो, साँच्चीकै रमाइलो बनाएको छ। के छ आफ्नो कुरा?
नमस्कार सबैमा। यो चलचित्र चौका दाउ चाहिँ म मेरो आदरणीय गुरु हाम्रो शम्भुजित बास्कोटा सरले मलाई चाहिँ सुरुमा चाहिँ अफर गर्नुभयो। अनि हाम्रो सौर्यजित बास्कोटा चाहिँ मेरो साथी हो, उहाँ र म मिलेर चाहिँ फिल्म एउटा म पहिलोचोटि मेकिङमा आउने भन्ने कुरा सरले राख्नुभयो। मैले सरले भनेपछि कुनै पनि कुरा नकारिकन चाहिँ सुरुवात गरेँ। फिल्म जस मलाई जहाँसम्म लागेको छ राम्रै बनेको छ। अहिलेसम्म अब ब्याकग्राउन्ड म्युजिकको काम भइरहेछ अनि कलर ग्रेडिङहरू भइसकेको छ। अब मेन त अब हाम्रो सबै चिज हामीले डाइरेक्टरलाई सुम्पेका छौँ अनि कलाकारहरू सबैले साथ दिनुभएको छ। Thank you.
अबको साथ भनेको सञ्चारकर्मी पत्रकार साथीहरूको हो।
फिल्म खेल्यो, हामी खेल्दाखेरि र जब डबिङ गऱ्यौँ त्यतिखेर जुन फिल्म मैले देखेँ सिनहरू, म आशावादी छु चौका दाउबाट। र हामीले गर्ने काम चाहिँ गरिसके, अब तपाईँहरूको हातमा छ, तपाईँहरू कति उचाइसम्म चौका दाउलाई लानुहुन्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद। Thank you.
यो चलचित्र चौका दाउको चाहिँ आज ट्रेलर रिलिजको दिन आइदिनु भएकोमा स्वागत गर्न चाहन्छु। यहाँहरू सबैलाई म नमन गर्न चाहन्छु। नमस्कार। र सर्वप्रथम त सम्पूर्ण कुरा कलाकारको परिचय नरेश भाइले गरिसक्नु भएको छ र आज स्वामीजी हाम्रो प्रत्यक्ष हुनुहुन्छ, जसले आफ्नो जीवनलाई एउटा हाँसोको प्रकटबाट मानिसलाई स्वस्थ स्वच्छ बन्न सक्छ जीवन। हाँसो हो मान्छे, शान्ति प्राप्ति हुन्छ हाँसोबाट, हाँसोबाट उसले आफ्नो दुःख पीडालाई बिर्सिन सक्छ भन्ने एउटा अध्याय लिएर आफ्नो एउटा कर्ममा लागि पर्नुभएका हाम्रा स्वामीजीलाई म धेरै धेरै यहाँ उपस्थितिको लागि र उहाँले यस चलचित्रमा अतिथिको भूमिका निर्वाह गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। विशेषतः यहाँ मेरा सम्पूर्ण सहकर्मी साथी, अब मनोज मेरो भाइ हो, ऊ अत्यन्त राम्रो आफ्नो क्षेत्रमा चाहिँ एउटा स्थापित एउटा म्युजिसियन, एरेन्जर, सङ्गीतकार, सबैतिरबाट राम्रो व्यक्ति हो र अहिले उसले नेपाली चलचित्र उद्योगको विकासको लागि आफ्नो एउटा संस्थामा आफू आबद्ध भएर त्यसलाई एनएफटिसीलाई माथि ल्याउने कोसिस गरिरहनु भएको छ र उहाँले नेपाली चलचित्र उद्योगलाई उहाँले जति चलचित्र निक्लियो त्यति हामी सञ्चारकर्मी, त्यति चलचित्रकर्मी सँगै बाँच्ने आवाज हुन्छ, त्यो राम्रो काम गर्नुभएको छ। र उहाँले चाहिँ उहाँलाई मैले चाहिँ एउटा टेक्निकली पार्ट यसको यो फिल्मको टोटल हेर्नुको लागि र उहाँलाई निर्माताको लागि उहाँलाई मैले भने हाम्रो सौरजितसँग, सौरजित बास्कोटा जो सङ्गीतकर्मी पनि हुनुहुन्छ, उहाँसँग उहाँ मिलेर यो फिल्मलाई चाहिँ निर्माण गर्नुभएको छ। र मलाई चाहिँ अलिकति अभिभावक त गरिदिनुहोस् न, हेरिदिनुहोस् न भन्ने कारणले म यसमा लागेँ।